स्क्याम निकै मजाले हान्यो क्या, त्यो लेगार्डहरू अनि फग लाइटहरू लगाएको निकै राम्रो स्क्याम हान्यो। तर
फाइनल्ली साथीहरू, म फिदिम बजारदेखि यत्रो माथि आइपुगिसकेको छु होइन। यहाँ मलाई फिदिमदेखि अलिक मासतिर आउँदा चाहिँ यो ठाउँ फिदिम बजारको भ्यू है साथीहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर बिचमा साथीहरू गाडीको हालत देख्न सक्नुहुन्छ, यस्तो हालत भएको छ होइन। पुरा धान रोप्नु मिल्ने खालको बाटो रहेछ नि त बिर्तामोडमा त। अहिले म
फाइनल्ली 12 गोलाइ अलिक माथि आइपुग्दा चाहिँ पानीले दह्रो फुटेको
देख्न सक्नुहुन्छ यहाँनिर होइन। ल साथीहरू, लेगा यो क्रेस गार्ड हाल्यो होइन, डिस्कको पाइप हाल्यो, फकी लाइट हाल्यो। म अहिले इन्डियामा छु। Beautiful people, welcome back to my channel Rajan vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। सन्चै आरामै छु भन्दा पनि हल्का हल्का रुगा मार्गीले चाहिँ हल्का हल्का सताइरहेछ, रुगा लाग्छ कि जस्तो छ। अनि के कस्तो त तपाईँहरूलाई? I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगा मार्गीले सताइरहेछ होइन। अनि अहिले म देख्न सक्नुहुन्छ भिडियो सुरु गरिसकेको छु। आजको यात्रा मेरो बिर्तामोडसम्मको रहेको छ होइन। अनि भिडियो के कसो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल फाइनल्ली साथीहरू, मेरो चाहिँ थर्पुदेखि यात्रा सुरु भइसकेको छ होइन। देख्न सक्नुहुन्छ। अब यहाँदेखि हिँड्दा चाहिँ हल्का हल्का हुसेहरू लागेको छ। अब के कसो हुन्छ बाटोको भ्यू हेरेर साथ दिनुहोला। लागेको नि जाउँ भन्दा मान्नु भएन। ल फाइनली साथीहरू, म चाहिँ लागिसकेको छु होइन। आज पानी आउला जस्तो छ, मलाई बिताउने पो हो कि, तर पनि अब लागिसकेको छु। भरिसक पानी नपरे राम्रो हुन्थ्यो। अब आइगयो भने पनि रेनकोट बोकेको छ। अब हुन त हावाहुरी चल्छ भन्ने न्युजहरू त सुनिरहेको थिएँ, र पनि अब जानै पर्ने छ होइन। अनि हो त्यही भएर अब यसो गएको बेला यसो भ्लग गरौँ न भनेर भ्लग बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूको लागि म यस्तै यस्तै भ्लग लिएर आउने नै छु। अहिले म गणेश चोक आइपुग्न आँटिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यो चाहिँ गणेश चोक हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यताकै साथीहरूलाई त थाहा छ होइन गणेश चोक हो भन्ने। अब जति नयाँ हुनुहुन्छ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूको लागि है यो विशेष गरी भिडियो बनाएको होइन। नयाँ पुरानो सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बिस्तारै बिस्तारै रेगुलर दिन नसके पनि यसो अलिअलि हाल्दैछु भ्लग होइन। अब कार्य व्यस्तताको कारण पनि यसो मिलाएर हाल्दैछु, तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गर्नु होला। साथीहरू अहिले म हिलियाङ छेउ आइपुगिसकेँ होइन। हिलियाङ आउँदा चाहिँ यस्तो कुहिरोले ढाकेको छ, चारैतिर कुहिरै कुहिरै कुहिरो छ। बुढीले त भन्दै थिइन् नजानु पनि भन्दै थिइन्। अब बिहान यसो मौसम हेर्दा खुले खुले जस्तो लाग्यो, एक दिन भए पनि छिटै जाउँ न त भन्ने निर्णय गरेँ मैले। तर आज र भोलि चाहिँ निकै हावाहुरी पानी पर्ने भन्दै थियो मौसमविदले। म अहिले यी देख्न सक्नुहुन्छ हिलियाङ गेट आइपुगिसकेको छु। अब आशा गर्दछु मौसम खुलेर राम्रो सफा हुन्छ भन्ने। साथीहरू हेर्नु न यहाँनिर कस्तो राम्रो सायरी लेखेको रहेछ होइन यो गाडीमा चाहिँ। यहाँको सुन्दर मौसमहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। पुरा ठाउँ ठाउँ चाहिँ हुस्से लागेको छ भने ठाउँ ठाउँ पुरा खुलेको छ। यस्तो यस्तो छ है साथीहरू। यो पर रहेको चाहिँ गोपेटार बजार होइन। गाडीहरू पनि अलिअलि कुदिरहेछ, त्यत्रो भिडभाड चाहिँ छैन आज, किनकि हावाहुरी चल्ने होइन, पानी पर्ने भनेको थियो मौसमविदले चाहिँ।
त्यही भएर गाडीहरू त्यत्रो कुदेको छैन। अनि म जाँदैछु होइन, भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। योभन्दा अगाडिको भिडियो मैले उता गएर एनएस पनि किनेको छौँ हामीले होइन, हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। अब भर्खर भर्खर लिएको एनएस होइन, टाढा बाटो के कुद्नु भनेर।
सो अहिले म होइन गोपेटार आइपुगिसकेँ। यो चाहिँ गोपेटार बजार रहेको छ, देख्न सक्नुहुन्छ। आज त्यत्रो भिडभाड छैन यहाँनिर चाहिँ। साथीहरू, यो चाहिँ चतुरे बजार है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मौसम खुलेकै छ। मलाई खुसी लागेको छ। यस घरदेखि हिँड्दा पनि मौसम पुरा खुलेको थियो, बिचमा चाहिँ अलिकति मौसम बिग्रेको थियो, अनि फेरि मौसम सुधार भइसकेको छ। अनि आज मलाई पानीहरूले भेट्दैन होला सायद, मौसम पुरै क्लिन छ होइन। आशा गरौँ के कसो हुने हो। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। चिसो चाहिँ निकै ज्यादा छ यहाँनिर, चिसो चाहिँ ज्यादा छ है साथीहरू। सो फाइनल्ली अहिले म होइन सल्लेरीतिर आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ एकदम बवाल भइरहेछ होइन, एक्लै छु आज, तर पनि ठाउँ ठाउँ मौसम खुल्दैछ, ठाउँ ठाउँ मौसम खुलेको छैन। यस्तै छ साथीहरू आजको भ्यू। तपाईँहरूलाई के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अहिले होइन म बबाल ठाउँमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ पारीको चाहिँ फिदिम बजार। अनि यहाँ म जाँदैछु होइन, एकदम चिसो चिसो छ, चिसो चिसो मौसममा म कुदिरहेको छु साथीहरू होइन। फाइनल्ली म हेमा खोला आइपुगिसक्न आँटेँ होइन। यही मुनतिर देख्न सक्नुहुन्छ हेमा खोला। यो नेपालकै सबैभन्दा लामो बेली ब्रिज पुल होइन, हेमा खोला पुल, लम्बाइ 60 मिटर। लक्ष्य गर्नुहोस्। आज खोला धमिलो छ, सानो खोला भए पनि धमिलो रहेछ है पानी। निकै रुगाले मलाई चाहिँ निकै सताएको छ होइन। जोरसाल आइपुगिसकेँ है, जोरसाल आइपुगिसकेको छु। चिसोले निकै सतायो साथीहरू, नाक पनि पुरा बन्द भयो होइन, भोइस पनि अर्कै भयो होला। तपाईँहरूले पनि भिडियो हेरेर अन्दाज पाइसक्नु होला होइन, भोइस अर्कै भएको छ। त्यो दिन बस पार्क जाने चाहिँ उतादेखि हो भने म सिधै अब पेट्रोल पनि हाल्नु छ, पेट्रोल छैन। ल साथीहरू, तेल चाहिँ मैले फुल गरिसकेँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि खाली थियो नि त, अहिले फुल भइसकेको छ। अनि म अब फिदिम आइपुग्न आँटिसकेँ होइन साथीहरू। यहाँ फिदिममा चाहिँ मैले अब यहाँनिर लेगार्ड लाउने निदो गरेको छु, त्यहाँ पाइन्छ पाइँदैन एकचोटि म बुझ्छु, त्यहाँ लेचमा गएर होइन। भिडियो हेरेर साथ दिनु होला। ल फाइनल्ली साथीहरू, म चाहिँ होइन फिदिम बजार आइपुगिसकेँ। अनि त्यहाँ तल लेगार्ड लाउनु पऱ्यो भनेको मिलेन क्या, एनएसको मात्र रहेछ। अनि अगाडि मात्र लाउँदा 8,500 अरे। यस्तै छ। बिजी हुनुहुन्छ? यो भाँचेरै जान आँटो। एकपट्टि भाँचिएको थियो, अर्कोपट्टि पनि भाँचेछ आउँदा आउँदै। केही उपाय छ यसलाई?
ए, यो त वेल्डिङ गरेर बनाउनु भएको रहेछ नि त।
वेल्डिङ गरेर अलिक दह्रो बनाएको।
अर्कै गाडीको उसलाई मोडिफाई गरेर बनाउनु भएको।
साथीहरू, हाम्रै सुन्दर नगरी फिदिम बजारको भ्यू है यो चाहिँ, देख्न सक्नुहुन्छ होइन। बबाल भ्यू छ यहाँ चाहिँ।
अहिले त सुन्दर नगरी नै भएको छ नि त, एकदम धुप्पीहरू पनि उम्रिसकेछ होइन। त्यस्तै छ साथीहरू, यात्रा अगाडि बढिरहेछ मेरो। आज शनिबार, शनिबारे बजार लाग्छ नि त यहाँनिर। शनिबारे हाट लागिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ शनिबार शनिबार लाग्ने गर्छ, शनिबारे हाट भन्छ यहाँ चाहिँ। त्यो ठाउँको नाम पनि शनिबारे हो। अनि शनिबार मेला लाग्छ, यसो गाउँघरमा बनेको सागसब्जीहरू, विभिन्न खालका सामग्रीहरू बेचबिखन हुने हुन्छ होइन त्यहाँनिर चाहिँ। अनि म चाहिँ यता पर सामदिन हुँदै जाँदिनँ क्या, यो यहाँबाट अलिकति सर्टकट छ, अनि यही बाटो सर्ट लागिदिन्छु म चाहिँ उकालो। आज त खाली रहेछ शनिबार पनि। ठ्याक्कै यहाँनिर निस्किन्छ है साथीहरू। फाइनल्ली साथीहरू, म फिदिम बजारदेखि यत्रो माथि आइपुगिसकेको छु होइन। यहाँ माथि चाहिँ रमिते डाँडा देख्न सक्नुहुन्छ, रमिते होइन। त्यहाँ माथि गाडी आउँदैछ अनि यहाँ म रोकेर यहाँ रोकेर तपाईँहरूलाई यो भ्यू देखाउनु पर्यो भनेर साथीहरू। मलाई फिदिमदेखि अलिक मासतिर आउँदा चाहिँ यो ठाउँमा आउँदा चाहिँ पानीले हल्का पानीले हानिरहेको थियो, फेरि पानी रहिहाल्यो, पानी परेन। फिदिम बजारको भ्यू है साथीहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर बिचमा ग्राउन्ड रहेको छ भने यस्तै छ साथीहरू। म ठ्याक्कै अहिले पौवा भन्ज्याङ आइपुगिसकेँ होइन। पौवा भन्ज्याङ आउँदा चाहिँ यस्तो छ स्थिति, अगाडि बाटो केही देखिँदैन। अझ माथि पौवा भन्ज्याङमै त केही नै देखेको थिएन त्यहाँनिर, तर अब पानी पर्दैछ, मैले रेनकोट लगाइसकेको छु होइन। अनि यो देख्न सक्नुहुन्छ रेनकोट लगाइसकेको छु। अनि त्यहाँ मैले भिडियो गर्न पाइनँ। अनि यहाँ अलिक तलतिर आइपुग्दा म तपाईँहरूलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ बाटो अगाडि अलिक अगाडिसम्मको पनि केही देखिँदैन, यस्तो छ है साथीहरू। अनि मलाई पौवा भन्ज्याङ आइपुग्दा चाहिँ यसरी झ्याप्प हुस्सेले पुरै छेकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मौसम त केही भन्न सकिँदैन, हेर्नु त त्यही माथि पौवा भन्ज्याङमा होइन त्यस्तो हुस्से लागेको छ, ट्याप्प आँखै नदेख्ने